अनि त्यही भएर हामीले चाहिँ अब पवनलाई प्र्याङ्क गर्न आँटेको, उसलाई कल।
हो, त्यस्तो बोल।
उसको लभर पनि होला, मन पनि पराउँछ, एकदम मन पराउँछ भनेर गर्न आँटेको होइन। तिमीलाई सम्झिरहेको छु नि।
मतलब को बोल्नुभयो हजुर? मैले चिन्न नि। न तिमीले आज फेरि एक्कासी आएर कल गर्छु, म त के भन्नु भन्नुभयो। हुन्छ, कहाँ भेट्नु चाहिँ?
भनेपछि हामी भोलि भेट्ने है त।
कति बजे भन्यो त्यो?
कस्तो ट्रमामा पुगिसकेको थिएँ, कस्तो पागल भइसकेको थिएँ तिम्रो मायामा अनि।
अनि ट्रमा पुगेको बेलामा यसो गर्नुपर्छ। म पनि तिमीलाई माया गर्छु गर्नु त, तर
Hi guys, welcome or welcome back to my channel. So guys, आज चाहिँ मैले एकदमै खतरावाला प्र्याङ्क लिएर आएको छु। अनि यो प्र्याङ्क चाहिँ कसलाई गर्न आँटेको भन्दाखेरि पवनलाई गर्न आँटेको यो प्र्याङ्क चाहिँ हामीले। अनि किन पनि मैले यो प्र्याङ्क गर्ने सोचेँ भन्दाखेरि यस्तो मैले हेरेको पवनले अहिले एकदम धेरै अरूलाई प्र्याङ्क गरिरहेछ, प्र्याङ्क कलवाला गरिरहेछ। अनि मैले सोचेँ, विजय र मैले सोचेँ, अनि हामीले के भन्यो भने ल पवनलाई पनि प्र्याङ्क गरौँ भनेर। अनि विजयसँग ठ्याक्क पवनको नम्बर पनि थियो। अनि त्यही भएर हामीले चाहिँ अब पवनलाई प्र्याङ्क गर्न आँटेको, उसलाई कल गरेर हामी के भन्छौँ के गर्छौँ हेर्नु होला होइन। सो बोल्न चाहिँ म नै बोल्छु, किन भन्दाखेरि विदाईको भोइस अब विदाईसँग फोनमा बोलिरहेछ र उसले चिन्न सक्छ, मेरो पनि चिन्छ होला जस्तो लागिरहेछ मलाई। किन किन
तेरो धोद्रे स्वर छ अनि चिनिहाल्नु पर्ने क्या, किनभने अरू केटीहरूको त्यस्तो हुँदैन नि त, त्यही भएर चिन्छ जस्तो फिल भइरहेछ क्या मलाई। धोद्रे नबना न, औ औ पारेर बोल न, सानो स्वर बना त कस्तो आउँछ त्यो, बन त, बोल त। हो, त्यस्तो बोल।
सो
केटाको भन्दा धोद्रे छ अनि त्यस्तो त थाहा पाइहाल्छ नि।
अनि त्यो धोद्रे पनि अब त्यत्तिकै नै मेरो भोइस ब्रोड छ, अनि अहिले त झन् यो रुगा लागेकोले झन् धेरै ब्रोड भइरहेछ। अनि उसले चिन्छ कि जस्तो भइरहेछ। अनि फेरि विदाई र मेरो फोनमा एउटै आवाज सुनिन्छ भन्छ क्या प्रायःले। अनि त्यही भएर चाहिँ मलाई तपाईँको भन्छ कि भनेर चाहिँ भनेको क्या।
ओ मेरो
सो अब मैले कहाँ केमा हेरेको थिएँ, यस्तो गरेर फोनको यस्तो गरेर कभर गरेर बोल्यो भने चाहिँ लाइक त्यो रियलवाला साउन्ड सुनिँदैन भनेको सुनेको थिएँ, त्यही भएर म यस्तो गरेर बोल्छु।
के गर्छस् भन्ने चाहिँ सोच्नु।
अनि हामीले चाहिँ के भन्न आँटेको भने पवनको चाहिँ हामी एउटा फ्यान भएर कल गर्न आँटेको, जुन चाहिँ एकदमै डाई हार्ड फ्यान पनि हो, साथसाथै उसको लभर पनि हो, उसलाई मन पनि पराउँछ, एकदम मन पराउँछ भनेर गर्न आँटेको होइन। अनि त्यहाँपछि अब हेरौँ पवनले के भन्छ, उसले के रियाक्ट गर्छ। मेन कुरा त यतिखेर ला छिटो भयो है, मम्मीसँग खाना खाँदै थियो भने।
किन
सो अलिक राति गर्दा चाहिँ खतरा हुन्थ्यो होला होइन?
हुन्छ, केही हुँदैन क्या, नबोल्नु थियो भने राति पनि बोल्दैन नि।
हो, त्यही त। सो गाइज अब चाहिँ म कल गर्छु ल।
बोल्न थालेपछि नि इन्टेन्सवाला भएर त रुन थाल्ने फेरि।
हेलो,
हजुर।
पवन बोलेको हो?
हजुर, भन्नुहोस् न।
के गर्दैछौ?
म यत्तिकै बसिरह। हजुर।
म त तिमीलाई सम्झिरहेको छु नि।
मतलब को बोल्नुभयो हजुर? मैले चिन्न नि।
म रितिका।
रितिका? रितिका मतलब को रितिका?
रितिका श्रेष्ठ हौ।
रितिका श्रेष्ठसँग त म अहिलेसम्म बोलेको छुइनँ त।
बोलेको छौ सम्झ त एकचोटि।
कहिले बोल्यौँ हामी?
त्यो दसैँ तिहारको बेलामा हो, तिमीलाई याद छैन?
हल्का हिन्ट्स देऊ त।
हामी फेसबुकमा बोलेको थियौँ क्या।
ए, पोखरामा बस्छु हो?
अँ हो नि।
ए अँ, चिने चिने चिने। अँ, भन न। अनि कहाँबाट याद आयो अझ? पहिला त्यो बोल्नु छोडेको थियो, फेरि अहिले एक्कासी कल गर्यो।
तिम्रो क्या
हजुर।
सबैजनासँग कति धेरै भिडियो देखेँ नि त।
ए अँ।
अनि मलाई कस्तो नराम्रो लाग्यो, कस्तो हर्ट भयो, अनि त्यही भएर तिमीलाई कल गरेको।
हर्ट भएर?
अँ हो नि, त्यसरी अरूसँग भिडियो नबनाऊ है, मलाई मन पर्दैन।
होइन, त्यो त अब जस्ट कन्टेन्ट हो नि त, त्यसमा त अब त्यस्तो भन्नु मिल्दैन। त्यो त जस्ट कन्टेन्ट हो, त्यो भिडियोमा हेर्दा मात्रै त्यस्तो देखिया हो क्या।
न। अनि खाना खायौ?
हजुर, खाइसकेँ।
सुन न, तिमीलाई एउटा कुरा भन्न कल गरेको।
हजुर, भन न।
म तिमीलाई कति धेरै मन पराउँछु नि।
हो?
अँ।
तर म त्यो बेला हामी 2-3 दिन त कुरा भयो, अनि 2-3 दिनमा तिमी त्यसो कसरी उयो लाइक यस्तो साह्रो हुन सक्छौ?
अनि होइन, म त्यतिखेर त मलाई पनि त्यति धेरै थिएन, तर अहिले चाहिँ मलाई कस्तो रियलाइज भयो क्या, म तिमीलाई कति धेरै मन पराउँछु भनेर।
हजुर।
सुन न,
अनि सुनाऊ।
म भोलि इटरी आउँदैछु कि।
कहाँ, पोखराबाट?
हजुर, तिम्रो लागि आउन आँटेको नि।
ए, अब लाइक म त कस्तो अक्वर्ड फिल पनि भइरहेछ, खै के भनौँ भन्नुभयो। अब 3 दिन, 2-3 दिन मात्रै बोलेको, अब त्यहाँपछि डाइरेक्ट एक्कासी अहिले तिमी यस्तो भन्छौ, अप्ठ्यारो लाग्यो मलाई त, के भन्नु भन्नु पो भयो।
अनि त्यतिखेर नढाँटिकन भन्नु त, त्यतिखेर तिमीले पनि मन पराउँथ्यौ नि, होइन?
ठिकै भनौँ।
अँ, हामी त्यस्तो 3 दिन भए पनि त हामी रातभरि बोल्थ्यौँ।
रातभरि बोल्थ्यौँ।
तिमीलाई याद छैन?
याद छ नि, त्यही त भन्दैछु, रातभरि बोल्थ्यौँ हामी त्यत्रो, तर 3 दिन मात्रै बोल्यौँ त खासै लाइक त्यो बेला चाहिँ माया लाग्थ्यो, तर त्यहाँपछि चाहिँ फेरि बोल्नु छोडेपछि फेरि एक्कासी त्यस्तै उयो हुँदै भयो क्या, आफ्नै काममा बिजी भएर चाहिँ मैले त्यहाँपछि अलिकति खासै थिएन। अनि तिमी आज फेरि एक्कासी आएर कल गर्छु, म त के भन्नु भन्नुभयो।
तिमीलाई थाहा छ त म कस्तो छु भनेर?
3 दिनमा त अब कसरी भन्नु, त्यही नै अब हल्का थाहा छ।
यस्तो हो नि त, 3 दिन मात्रै होइन नि त, 3 दिन बोल्यौँ अनि त्यहाँपछि फेरि मैले तिम्रो भिडियोहरू देखेँ अनि मलाई झन् धेरै तिमी मन पर्न थाल्यौ नि त। अनि तिमीले
अनि इटरी
मलाई देखेको छौ, तिमीलाई मन पर्दैन म?
अँ, क्युट छु, राम्रो छु।
अनि सुन न।
हजुर।
भोलि म इटरी आउन आँटेको, मेरो एउटा काम पनि छ कि।
हजुर।
मेरो दिदीको बिहे छ, त्यही भएर पनि आउन आँटेको। म साडी लाएर राम्री भएर आउँछु, भेटौँ ल।
हुन्छ, कहाँ भेट्नु चाहिँ?
पूर्वाञ्चलमा भेटौँ न।
पूर्वाञ्चलमा? ए, कहाँ, इटरी खनार?
खनारकोमा भेटौँ न।
ए, तर खोइ यो भोलि म यता जानुपर्ने काम छ। तिमी अनि भोलि हिँड्छु भन्छु, अनि भोलि नै कसरी आइपुग्छौ?
अनि म फ्लाइटमा आउने हो नि त।
फ्लाइटमा आउने?
अँ।
कति बजेको फ्लाइटमा आउँछौ?
मेरो बिहान 8 बजेको फ्लाइट हो। अनि त्यसपछि मलाई पिकअप गर्न आउनुहुन्छ। अनि लगभग म इटरी 10 बजीतिर त आइहाल्छु नि, एकछिन विराटनगरमा पनि काम छ। अनि हामी सँगै लन्च गरौँ न है भोलि।
अब खै म के भन्नु भन्नुभयो, अब त्यो कस्तो भन्दाखेरि अब मेरो पनि काम छ धेरै नै, अनि तिमी फेरि एक्कासी सडनली भन्यौ नि त मलाई, 2-3 दिन अगाडि भन्नुपर्छ यस्तो कुराहरू कहाँ, अनि आजै भने त, अनि भोलि आउने मान्छे नि आज भन्ने हो त, अस्ति भन्नु पर्दैन?
म त कस्तो ट्रमामा पुगिसकेको थिएँ, कस्तो पागल भइसकेको थिएँ तिम्रो मायामा अनि।
अनि ट्रमा पुगेको बेला म्यासेज गर्नुपर्छ नि त, कल गर्नुपर्छ।
अनि तिम्रो नम्बरै मसँग थिएन, मैले यो नम्बर त कसरी पाएको?
कसरी पायो?
पाएँ नि, अब मन परेको मान्छेको नम्बर आफै पाउँदो रहेछ।
अनि सुनाउ, के छ?
तिमीले चाहिँ मलाई माया गर्छौ गर्दैनौ भन त।
म नि तिमीलाई माया गर्छु गर्नु त, तर खै के भन्नु भन्नु, अब एक्कासी बोल्नु है, म त अक्वर्ड भएँ क्या।
सुन न।
भन न।
अनि भोलि तिमी के लाएर आउँछौ?
भोलि के लाएर आउनु त अब? तिमी के लाएर आउँछौ, म त्यही, मतलब त्यसकै म्याचिङ लाएर आउँछु।
म ब्लू कलरको साडी लाएर आउँछु कि। तिमी पनि त्यस्तै केही लाउ न है, अलिक फर्मल टाइपको।
फर्मल ब्लू कलरको? हाँ?
अँ, तिमीसँग छैन?
छैन, हेर न केही लाइक खासै उयो नै छैन मसँग। त्यही पनि म ट्राई गर्छु, ल्याएर आउँछु नि।
नभए म तिमीलाई ल्याइदिन्छु नि त है।
अब अनि म त्यहाँ सन्चै कसरी आउनु त्यसो भए?
होइन, तिमी जे लाएर आउँदा पनि हुन्छ, अनि त्यही चेन्ज गर्दा भइहाल्यो नि।
औ, ओके, ओके।
भनेपछि हामी भोलि भेट्ने है त।
कति बजे भन्यौ तिमीले? एक्ज्याक्टली कति बजी आउँछौ?
भोलि 10:30 बजीतिर पूर्वाञ्चलमा ल, खनारको।
ब्याकग्राउन्ड धुन बजिरहेछ त तिम्रो त, के हो?
होइन नि, यो त यहाँ साथी छ कि।
ए, बिचरा हाम्रो रोमान्टिक टक सुनेर हाँसिरहेको रहेछ।
साइको पनि भइसक्यो। हो, त्यो क्यामेरामा।
हेलो।
यहाँ साथी नै ट्रमामा पुग्ने बेला भइसक्यो।
एक्टिङ चाहिँ यतिको एक्टिङ चाहिँ गर्नुपर्छ है पवन।
यतिको एक्टिङ त्यतिकै पवन पवन भएको हो त, हेर त, आम्मामामा।
ल, पवनले चाहिँ प्र्याङ्क भन्दा थाहा पाइसकेको छ होइन गाइज, it's a prank होइन।
यो चाहिँ तपाईँहरूलाई प्र्याङ्क थियो भन्न।
यो चाहिँ तपाईँहरूलाई प्र्याङ्क थियो, किन भन्दाखेरि
यो चाहिँ तपाईँहरूलाई प्र्याङ्क थियो, सुरुमै यस्तो भयो गाइज होइन। मेरो साउन्ड सुनिरहेको हुनुहुन्छ उहाँहरूले पनि?
अँ, सुनिरहनु भएको छ, भन न।
गाइज, खासमा चाहिँ कस्तो भन्दाखेरि उसले मलाई जेन्युनली प्र्याङ्क गर्नु खोजेको थियो, तर सुरुमै मैले बोलेको 1 मिनट 2 मिनटमा थाहा पाइहालेँ। थाहा पाएपछि अब बिचरा उसको भिडियो पनि बिग्रिन्छ, त्यही भएर
ओइ बिचरा अरे।
प्र्याङ्क गर्ने सोच्यौँ क्या।
ठिक हो त।
अनि त्यही भएको कारणले हामी हजुरहरूलाई प्र्याङ्क गऱ्यौँ।
तपाईँहरूलाई prank गरेको।
सो यो चाहिँ हाम्रो भ्युवरहरूलाई प्र्याङ्क थियो पवन र मेरो तर्फबाट होइन।
दीक्षाको फ्यान फलोइङहरूलाई हामीले चाहिँ प्र्याङ्क हानेको, सब्सक्राइबरहरूलाई होइन। आज सो कस्तो लाग्यो हाम्रो प्र्याङ्क भनिदिनु होला। अनि त्यहाँपछि जे होस् उसले बिस्तारै लगायो भए त म साँच्चै प्र्याङ्क नै हुन्थ्यो होला। अब उसले नै अब सुरुमै त्यस्तै कुरा गरेपछि त प्र्याङ्क हुने कुरै आएन क्या, त्यही भएर पनि हो। तर जे होस् ठिक छ, राम्रो भयो आज प्र्याङ्क। अनि त्यहाँपछि उसको भिडियो पनि सर्ट हुन्छ भनेर चाहिँ अनि अझै हामीले चाहिँ प्लान गरेरै स्क्रिप्ट सोचेरै अनि त्यहाँपछि हामी दुईजनै भनेको है त गाइस।
स्क्रिप्टेड।
सो त्यही भएर कस्तो लाग्यो भनिदिनु होला। अनि उसको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल thank you पवन। यतिको सपोर्ट गर्ने साथी चाहिँ हुनुपर्छ गाइजहरू, होइन पवन?
हो, एकदम राइट।
ल ल ल, bye bye, thank you, good night.
Hello.
Hello.
हजुर।
हजुर, को बोल्नु भएको? पवन बोल्नु भएको हो?
हजुर, हजुर चाहिँ को?
म रितिका।
रितिका? को रितिका?
रितिका श्रेष्ठ हो।
हजुर, कता बस्नुहुन्छ?
म यता पोखरा हो।
ए हजुर, भन्नुहोस् न।
के गर्दैछौ? खाना खायौ?
म खान लागेको अब। अनि हजुरले खानुभयो?
मैले पनि खाएँ।
तर मैले चिनेर नै को बोल्नुभयो?
पहिला नै हामी एकचोटि बोलेको थियौँ नि, तिमीलाई याद छ?
कहाँ कहिले? म खासै केटीसँग बोलेकै हुन्न, यादै हुन्न।
ए, धेरै अगाडि बोलेको हो। अनि
फेसबुक, इन्स्टाग्राम?
हामी फेसबुकमा बोलेको हो।
फेसबुकमा मेरो आइडी के छ लु भन्नु त?
पवन।
अह छैन, जेपिटी। अनि कसरी बोले जे पाइ त्यही? ढाँट्नुहुन्छ?
मेसेन्जरमा बोलेको हो क्या, तिमीलाई याद छैन?
रितिका के रे?
रितिका श्रेष्ठ।
अनि नम्बर कहाँबाट पाउनुभयो?
सुन न, पहिला मैले के भन्न कल गरेको।
हजुर।
म तिम्रो कति धेरै भिडियोहरू हेरिरहेको हुन्छ नि त।
हजुर।
अनि म तिमीलाई एकदम धेरै एडमायर गर्छु। अनि
एकछिन है, यो भोइसमा चिनेस् लाग्यो मलाई। दीक्षा हो? हाँस्दैछ। त्यो सुरुमा कन्फ्युज खाएको थिएँ क्या, को बोले होला भनेर।
पवन, के हो यस्तो?
अह, मलाई थाहा भइहाल्यो।
आयो मऱ्यो म त।
यो भोइस मलाई थाहा हुँदैन थियो, कसरी थाहा भएको थाहा छ? त्यो जब टिकटक बनाउने बेलामा 1 2 3 4 भन्दै भन्छ नि, हो, त्यो जहिले भोइस सुन्ने बानी भएर चाहिँ त्यहाँ ठ्याक्कै थाहा पाइहालेँ क्या मैले।
ओए।
म तपाईँलाई मन पराउँछु भन्दै भन्यो नि त।
ए पवन, कस्तो प्र्याङ्क गर्दै त यार म।
ठ्याक्कै चिन्यो क्या। अलिक भोइस चेन्ज गर्नुपर्छ, भोइस सेम भयो।
म विदाईलाई यहाँ भन्दै थिएँ क्या, पवनले भोइस चिन्छ होला भनेर भन्यो। अनि विदाईले होइन हौ चिन्दैन त्यो, अब मसँग त त्यति धेरै कलमा बोलेको छैनौ नि त।
नबोले पनि तर त्यो 1 2 3 भनेको याद छ नि त, त्यही भएर।
सेट, कस्तो म यहाँ भिडियो गरेर तिमीलाई यस्तो खतरा, तिमीले अब कति प्र्याङ्क गरिरहेको हुन्छौ नि त, अहिले फेरि प्र्याङ्क कल गरिरहेछौ।
तर प्र्याङ्क गर्दाखेरि यसरी गर्ने होइन, यो रेकर्डमै राखिराख है, म तिमीलाई सिकाउँछु। प्र्याङ्क कसरी गर्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ पुरै बोल्ने बोल्ने अनि मात्रै मायाको कुरा गर्ने हो कि सुरुमै मायाको कुरा कहाँ गरे त माया म तिमीले मन पराउँछु भन्दै भन्यो नि त, मन पराउँछु भन्ने होइन सुरुमा।
अनि कहाँ मैले मायाको कुरा गरेँ त? मैले त तिमीलाई पहिला मन पराउँछु भनिनँ क्या, मैले एडमायर गर्छु भने।
सुरुमा चाहिँ ए त्यही म त यस्तै म उयो गर्छु भनेको सुनेको थिएँ कि मैले सुरुमा।
मैले चाहिँ तिम्रो भिडियोहरू हेरिरहेको हुन्छु अनि तिमीलाई पुरा एडमायर गर्छु भनेको छैन क्या।
कन्भर्सेसन स्टार्ट मात्रै हुँदै थियो, तिमीले चिनिहाल्यौ।
कस्तो चिनेको क्या।
ल्या यार, अब मैले जति पनि नचिनेको भए नचिनेको एक्टिङ गरेको भए हुन्थ्यो।
हेर मेरो कन्टेन्ट तिमीले खाइदेऊ।
ल्या गाह्रो छ, केही छैन, यो पनि हाल न, अझै लम्बाएर हाल, के गर्नु छ अब।
अब थम्बनेलको लागि भने बोल्ने बेला भयो।
हाइलाइटको लागि ओके ल
हाइलाइटको लागि मात्रै ल।
ल ल ल भन, के भन्नु?
मरे म हजुर बिदा यो साइको भइसक्नु भयो।
के गर्छिले ठ्याक्क ओइ सबैलाई प्र्याङ्क गरेर चाहिँ म कस्तो सोचिरहेको थिएँ यार, प्र्याङ्क गर्नु पऱ्यो भने अनि गर्न त भनेर मैले भर्खर ठ्याक्क उ गरेँ अनि गर्न त भनेर भनेको थिएँ क्या, लाग्दै थियो चिन्छौ भनेर चाहिँ, किनकि त्यो स्वर पनि अलि
होइन, चिनिदिन्थेँ, साँच्चीकै चिनिदिन्थेँ कि, तर त्यो 1 2 3 भन्ने बेला भोइस याद आयो क्या।
1, 2, 3।
म चिनिहालेँ क्या। भिडियो खिच्ने बेलामा भयो भयो भन्नुहुन्छ भन्थ्यो, अनि त्यसपछि 1 3 गर्दै गर्थ्यो क्या।
आयो।
तिमीलाई मन पराउँछु, ठ्याक्कै मिल्यो क्या।
आमा, म कत्रो सोचेको यार।
ठिक छ, ठिक छ। अब अरू के?
अब के? अरू त्यति नै होला। अब एकछिन म थम्बनेलको लागि हो कि तिमी पनि बोल ल।
ल ल, के भन्नुपर्छ भन त।
म तिमीलाई के भन्नु यार, विदाई के। पवनले चाहिँ थाहा पायो, उसले चाहिँ मेरो भोइस भन्दा नि खोइ 1 2 3 भनेको बुझ्यो भने।
भोइसै चिनेको त, अनि 1 2 3 बुझ्नु भनेको भोइस याद आएको होइन त।
अनि उसले मलाई चिन्यो।
मलाई त कसम
अनि मेरो प्र्याङ्क चाहिँ फ्लप भयो, फ्लप फ्लप। मेरो च्यानलमा अहिलेसम्म एउटा पनि प्र्याङ्क फ्लप भएको थिएन यार, फर्स्ट टाइम फ्लप भयो।
किन?
सो गाइज, हजुरहरूले चाहिँ देखिसक्नुभयो कि पवन चाहिँ प्र्याङ्क भएन, हुँदै भएन। मलाई यति धेरै प्र्याङ्क गर्न मन थियो पवनलाई, किन भन्दाखेरि उसले ऱ्यान्डमली हुन्छ नि कतिजनालाई प्र्याङ्क गरिरहेछ क्या। अञ्जली भयो, अनि अर्को भयो, अनि प्लस यता हाम्रो भाइरस भिनाजु भयो, दाई भयो होइन, सबैजनालाई गरिरहेको थियो। अनि मलाई चाहिँ उसलाई चाहिँ प्र्याङ्क गर्दा कस्तो फिल हुन्छ भनेर चाहिँ मलाई मेन चाहिँ पवनलाई प्र्याङ्क गर्न मन थियो। तर पवन चाहिँ प्र्याङ्क भएन, किन भन्दाखेरि अब हामीले अगाडि नै भेटिसकेको भएकोले गर्दाखेरि, कन्भर्सेसन गरेको हुनाले गर्दाखेरि उसले त मेरो टोन बुझिसकेको छ क्या, म कसरी बोल्छु भनेर। अनि उसले ठ्याक्कै त्यो टोनै पक्रेर उसले थाहा पायो कि म बोलेको हो भनेर। अनि हाम्रो भिडियो चाहिँ एकदमै के भन्नु खोइ के भयो भयो। अनि पछि तर लास्टमा गएर पवनले फेरि के भन्नु भन्दा ल भ्युवरलाई नै प्र्याङ्क गरिदिउँ न त भनेर भन्यो। अनि त्यही भएर हामीले चाहिँ पवन र म मिलेर चाहिँ हजुरहरूलाई प्र्याङ्क गरेको। सो गाइज, हजुरहरूलाई यो प्र्याङ्क चाहिँ कस्तो लाग्यो होला भनिदिनु होला। अनि don't forget to like, comment and subscribe my channel. अनि साथै मेरो भ्युवर जतिजना हुनुहुन्छ, अलरेडी I know कि पवनकोमा धेरै भ्युवर हुनुहुन्छ मेरोमा भन्दा, र पनि मेरो भ्युवरहरूले पनि फेरि गएर पवनकोमा भिडियो हेरिदिनु होला, सो that उसकोमा झन् धेरै माया आओस् है। सो गाइज, आजको लागि चाहिँ यति नै। अनि see you in next video. Until next video, don't forget to like, comment and subscribe my channel. योपालि त मैले पवनलाई प्र्याङ्क गर्न सकिनँ, तर अर्कोचोटि I'll try my best. अनि पवनलाई म प्र्याङ्क गर्नेवाला छु अर्कोचोटि चाहिँ स्योर। ल बाई बाई गाइज।